कस्तो हराहर्ती भएको छ भनेर च्वाट्ट पारेर खायो। त्यो भक्ति काम लाग्यो? त्यो साधना काम लाग्यो भन्नुहोस् त? एक महिना तपाईँले भक्ति गर्नुभयो, साधना गर्नुभयो, व्रत गर्नुभयो, अनि एक महिना पछाडि ध्वस्त बनाइदिनु भयो। राम्रो घर बनाएर ध्वस्त बनाए जस्तै भयो कि भएन? हेर्नुहोस्। त्यस कारणले व्रतहरू बस्दाखेरि, नियम साधनाहरू गर्दाखेरि इन्द्रियहरूलाई के गर्नुपर्छ त भन्दाखेरि आफ्नो वशमा राख्न सक्नुपर्दछ। सुन्दर साथी, यहाँ भन्नुभयो लालदासजी भन्नुहुन्छ, कोही दिन तहारै इन्द्रिय वशमा न आफ्नो इन्द्रियलाई वशमा राख्न सकेका छैनन्। तहाँ इन भात मस्जिद में मुल्ला की करी सोहबत, तहाँ कछु न पावेको कोही दिन रहे त। केही दिन यता इस्लामपन्थीहरूको मस्जिदमा गएर पनि केही समय मुल्लाहरूसँग पनि सङ्गत गर्नुहुन्न, परमात्मा त्यहाँ पाइन्छ कि भन्ने हिसाबले देवचन्दले खोज गर्नुभएको छ। खोज गर्न त मिल्छ नि त, पढ्न त मिल्छ नि त। धर्मशास्त्र ग्रन्थहरू पढ्न नमिल्ने होइन, शास्त्रहरू भनेको ऐना हुन्, पढ्न मिल्दछ, ग्रन्थहरूको अध्ययन गर्न मिल्दछ। कुन धर्म के हो, कहाँको के लक्ष्य कस्तो के हो, खोजी गर्ने यो बानी राम्रो हो। आज देवचन्दजीले खोज गर्नुभयो, तर त्यहाँ पनि केही प्राप्त भएन। अब भन्नुहुन्छ, और ब्राह्मण भेष गई और भेष सब ठौर, खोज तही फिरने मेहनत करी अति जोर। त्यहाँनिर कोही ब्राह्मणहरूको पनि सङ्गत गर्नुभयो, और भेष सब ठौर, विभिन्न वेशभूषामा त्यहाँनिर कोही नवनाथ जोगीहरूको पासमा पनि जानुभयो, चरपट जोगीहरूको पासमा पनि जानुहुन्छ। अनि अष्टाङ्ग योगलाई मान्नेहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी अष्टाङ्ग योगहरू गर्नेहरूसँग पनि गएर सङ्गत गर्नुभयो। तर काहीँ पनि देवचन्द्रजी महाराजको मन लागेन, किनभने त्यहाँ सबै के त भन्दाखेरि सबै आडम्बर देखावटी मात्रै, सच्चा भक्ति त्यहाँ भेट्नु भएन। कृष्ण कन्हैया लाल के। फेर तहाँसे भुजनगर आए तिन शहरमा। 4 वर्षसम्म उहाँले कक्षामा के गर्नुभयो? खोजी गर्नुभयो, आफ्नो समय व्यतीत गर्नुभयो। अनि न त आफ्नो मातापितालाई चिठी लेख्नुभयो यहाँ पुगेँ भनेर, न त कसैलाई खबर गर्नुभयो। 4 वर्ष त्यहाँ कक्षामा उहाँ खोजी गरेर उहाँले समय बिताउनुभयो। अब भन्नुहुन्छ तासे फेर तासे भुजनगर आए तिन शहर में ता हरिदासी रहे भई सोबत तिनसे। त्यहाँबाट उहाँ खोज गर्दै गर्दै गुरु हरिदासजीको पासमा यहाँनिर भुजनगर भन्ने ठाउँमा सद्गुरु देवचन्दजी महाराज खोजी गर्दै गर्दै आउनुभयो। आउनु सुन्दर साथी, 2 मिनट हामीहरू फेरि परमात्माको नाम सङ्कीर्तन गरौँ, त्यसपछि पुनः हामी हाम्रो कथालाई अगाडि बढाउनेछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ताली बजाउँदै सबैले श्री राधे। कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार। 12,000 गोपीको आँसु नझार, 12,000 गोपीको आँसु नझार। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी।
आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, ए नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए